Yes.
बियुएसएच बुस, झाडी।
अनि BUSHES bushes.
झाडीहरू। Next.
झाडीहरू।
Next, MANGO.
Mango, MANGOES, mangoes.
But in other words there is only S है। म्याङ्गो बाहेक अरू धेरै वर्डमा त एस मात्रै लाग्छ है, अन्त्यमा ओ आए पनि।
Yes, sir.
जस्तै फर इक्जाम्पल म्याङ्गोमा ES, we use ES after mango, but in other words there is only S. For example?
For example, BUSY B.
I'm not saying that.
I think BOY.
No, that's ओ जस्तो फर इक्जाम्पल एमएएनजिओ म्याङ्गोमा मात्रै हामीले म्याङ्गोज गर्दा इएस लाग्छ।
No. Yes.
धेरैमा एस मात्रै लाग्छ। जस्तो एचइआरओ हिरोमा इएस लाग्दैन। We don't use ES. HEROS heroes भन्छौँ है। एचइआरओएस हिरोज भन्छ, त्यहाँ एस इएस लाग्दैन। आरएडिआइओ रेडियोमा पनि इएस लाग्दैन।
Radio. Yes.
आरडिआइओएस radio.
Radio.
COMANDO कमान्डोमा पनि सिओएमएएन
COMMANDOS.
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 है, हिरो, रेडियो, कमान्डो यस्तोमा इएस लाग्दैन है।
Yes.
बाँकी चाहिँ म्याङ्गोमा चाहिँ लाग्छ है त।
Sir.
Next, what is number 3?
Number 3, यदि वर्डको अन्त्यमा एफ एफई छ भने प्लुरल बनाउँदा उक्त एफ र एफईलाई हटाएर
Yes.
भिएस युज गरिन्छ।
For example, thief. अन्त्य
Thief, thieves.
Wife.
Yeah.
अब यसमा पनि
वाइफ।
है, यसमा पनि के एक्सेप्सन छ, त्यो पछि हामी नाउनमा पढौँला। जस्तो रुफको रुफ्स नै हुन्छ, गुफको गुफ्स हुन्छ, स्कार्फको स्कार्फ्स, ड्वार्फको ड्वार्फ्स, यस्तो वर्डहरू पनि छ। एस मात्र लाग्ने वर्डहरू पनि छ है। सबैमा एस नहुने यसको एक्सेप्सनहरू छ, अहिले यहाँ आएन। तर मात्र के छ भने जस्तो आरओओएफ रुफको भिएस लाग्दैन। आरओओएफएस रुफ्स, रुफ भनेको छाना, रुफ्स मिन्स छानाहरू है।
छानाहरू।
प्रुफ भनेको प्रमाण, पिआरओएफ है, प्रुफ भनेको प्रमाण।
प्रमाण, प्रुफ्स भनेको प्रमाणहरू।
प्रुफ्स भनेको प्रमाणहरू। जस्तो क्याम्पस प्रमुखलाई सिएचआइइएफ चिफ भन्छ, प्रमुखहरू भन्दाखेरि सिएचआई एफएस भन्छ।
सेफ। Safe.
Campus chief.
Chief, ए okay.
Campus chief, chief प्रमुख, चिफ।
चिफ।
यस्तो के वर्डहरू छ है। रुफको रुफ्स, प्रुफको प्रुफ्स हुन्छ, भिएस हुँदैन। केही एक्सेप्सन्स चाहिँ छ, यसलाई हामी डिटेलमा पछि नाउनमा पढ्छौँ। अहिले हामीले के बुझ्नु पर्यो? एफएफईलाई हटाएर भिएस गरिन्छ। नम्बर 4।
नम्बर 4, यदि वर्डको अन्त्यमा वाइ छ भने त्यो अघि चाहिँ
कन्सोनेन्ट।
कन्सोनेन्ट लेटर छ भने चाहिँ प्लुरल बनाउँदा वाइलाई हटाएर आइएस युज गरिन्छ।
For example?
For example, lady, ladies.
LADY lady छ भने हामीले एलए
Lady. लेडिज LADIES ladies.
एबिवाई baby छ भने
बेबी छ भने BABIES babies.
Babies गर्नु पर्यो।
अनि सिटी छ भने CITIES cities.
City छ भने सहर, PITIES cities गर्नु पर्यो।
सिटिज।
वाइलाई चाहिँ आइएस गर्नु पर्यो, वाइको अगाडि कन्सोनेन्ट छ भने।
कन्सोनेन्ट छ भने।
भावल, यदि भावल छैन भने एस मात्रै थपे पुग्छ फेरि।
ओके।
है, एस मात्रै थपे पुग्छ। जस्तो यहाँ भने नि, वाइभन्दा अगाडि भावल लेटर भएमा, एइआइओयु भएमा एस मात्रै थप्नु पर्यो। जस्तो बिओवाई बोय छ नि त, होइन? यसमा त आइएस गरिन्न त।
BOYS boys.
Boys. टिओवाई toy छ भने
Toy, TOYS toys. DAY day, DAYS days.
Next, verb four बनाउँदा भर्ब वानको अन्त्यमा आइएनजी थपिन्छ हो।
हजुर।
त्यसै गरी अन्त्यमा ई छ भने ईलाई हटाएर आइएनजी थपिन्छ।
इलाई हटाएर आइएनजी थपिन्छ, यस।
कमको कमिङ, यो भइहाल्यो।
कमिङ।
अब हामी आज आइई भएमा के गर्ने ल प्लिज। आइई छ भने के भन्छ यो? अन्त्यमा ई छ भने त ई हट्यो हो, ई छ भने त हामीले ई हटाउनु पर्यो।
अब हामीले अन्त्यमा यदि आइई छ भने के गर्ने? What do you do?
I छ भने ईलाई मात्रै हटाएर।
होइन, ई मात्रै भयो त ई हट्यो होइन। जस्तो ई मात्रै छ भने हामीले के गर्नु पर्यो?
ई हट्यो, ई जस्तै आईलाई चाहिँ हटाएर डिआई।
अन्त्यमा आइई छ भने के गर्ने होला?
अन्त्यमा आई छ भने वाइमा परिणत गरेर आइएनजी थप्ने।
जस्तो सिओएन कम भएपछि त कमिङ भइहाल्यो होइन र?
कमिङ, हजुर सर।
समस्या भएन, कमको कमिङ। अन्त्यमा E, if there is E, E छ भने ई हट्यो, सो त तर कहिले कहिले आइई हुनसक्छ त, जस्तो टिआई टाई भन्ने हुन्छ, टाई भनेको हो, डिआई डाई भन्ने होला, डिआई डाई भनेको मर्नु, एलआई लाई भन्ने हुनसक्छ, ए लाई भनेको पल्टिनु।
आइएनजी थप्यो। मर्नु। यस सर। जस्तै यो छ भने चाहिँ नहटाउने हो सर?
आईलाई वाइमा परिवर्तन गर्ने, हटाउने।
ओके।
आईको ठाउँमा वाइ आइहाल्छ।
लाई पल्टिनु कि झुटो सर?
हजुर,
लाई भनेको झुटो बोल्नु होला नि सर, होइन र?
झुटो बोल्नु पनि हुन्छ, पल्टिनु पनि हुन्छ।
ए।
पल्टिनु,
झुटो चाहिँ परेको थियो सर, त्यही भएर सर। Thank you sir.
झुटो बोल्नु पनि हुन्छ। अरू जस्तो एलआई लाई, अरू के हुन सक्छ अन्त्यमा आई आउनेवाला? डिआई डाई भयो, टिआई टाई, एलआई लाई। ल यसमा हेरौँ न ल, यहाँ के भनेको छ? आई छ भने आईलाई वाइमा परिवर्तन गरेर आइएनजी थपिन्छ। ल टाईको के हुन्छ होला अब? टी
टिवाइआइएनजी।
वाइआइएनजी गर्यो, आईलाई हटाएर वाइमा लैजाने। डिआई डीलाई चाहिँ केही पनि गर्नु परेन, डी जस्ताको तस्तै रह्यो।
डिवाइई
वाइआइएनजी डाइङ गर्ने।
डिवाइआइएनजी डाइङ।
लाई भनेको झुटो बोल्नु,
एलवाइआइएनजी लाइङ।
लाइङ गर्ने। जस्तो अब वाक्य, how can we make sentences? जस्तो टिआई टाई, जस्तो I tie, म बाँध्छु, I tie a rope.
I tie rope.
I tie, म बाँध्छु।
I tie a rope.
जस्तो I am tying, मैले बाँधिरहेको छु। I am TY tying a rope, मैले एउटा डोरी बाँधिरहेको छु।
I'm tying Rope. I'm tying a rope.
जस्तो डिआई डाई, जस्तो बिरुवाहरू मर्छन् भन्दा के भन्ने हामीले? पिएलएएन plant
Plant die.
When they don't get water, when they
When they
don't
don't get water.
Get water. मानौ एउटा सेन्टेन्स, प्लान्ट्स डाई, बिरुवाहरू मर्छन्, when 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 भनेको जब, they
उनीहरूले पानी पाउँदैनन्।
Get water. अब हामीले कहिले काहीँ भन्नु पर्ला plants are DYING dying पनि भन्नु पर्ला, बिरुवाहरू मरिरहेका छन्।
Plants are dying. Yes, sir.
Plants are dying भन्ने बित्तिकै डिआई डाई भनेको प्लान्ट्स डाई भनेको बिरुवाहरू मर्छन्, प्लान्ट्स are dying भनेको बिरुवाहरू मरिरहेका छन्।
बिरुवाहरू मरिरहेका छन्।
तिमी किन झुटो बोल्छौ? Why
Why you are lying?
होइन, why do you lie?
Why do you lie? Yes.
तिमी किन झुटो बोल्छौ भन्नु पर्यो। Why do you lie? तिमीले किन झुटो बोलिरहेका छौ? Why are
Why do you lie? Why are you lying?
Why are you LYI Lying.
Lying.
यो हो है त। Plants die when they don't get water. Plants are dying. Why do you lie? Why are you lying?
Lying.
यो हुन्छ है त। अन्त्यमा आई छ भने हामीले के गर्नु पर्दो रहेछ? IE is change into
आईलाई हटाएर वाईलाई एड गर्ने अनि आइएनजी थप्ने।
टिआई टाई एलआई
लाई।
ल म्याम, उसले झुटो बोल्यो।
Did he lie?
Did he lie? उसले झुटो बोल्यो। Did he lie भन्नु पर्यो।
Did he lie?
त्यसै गरी हामीले उसले झुटो बोलिरहेको थियो।
He was lying.
Was he?
Was he lying?
यो क्वेसन मार्क छ नि त। क्वेसन मार्क छ भने हामीले अन्तिमबाट बनाउनु पर्छ।
ओके।
ए यो वाजबाट बनाउनु पर्छ, थियोबाट। क्वेसन मार्क छैन भने हीबाट, he was lying.
क्वेसन मार्क छ भने थियोबाट, थियोलाई के भनिन्छ? वाज।
Was.
त्यसपछि सुरुमा हिलाई वाज he, झुटो बोलिरहेकोलाई LYING lying.
Lying.
अर्थात् हामीले यदि सेन्टेन्स यस नो क्वेसन हो भने हामीले यो थियोलाई पहिला लिनुपर्छ है।
Okay, sir.
त्यसपछि उसले,
उसले he.
थियोलाई वाज, उसले भन्दा he, अनि यो बिचको भाग झुटो बोलिरहेकोलाई अन्त्यमा लिइदिनुपर्छ।
Lying.
Was he lying भनेको वाज भनेको थियो, he means उसले, लाइङ भनेको झुटो।
उसले झुट बोलिरहेको।
नेक्स्ट, तिनीहरू यहाँ सधैँ
तिनीहरू आउँछन्। They always come here.
They means?
They means उनीहरू, सरी, तिनीहरू।
अब अलवेज मिन्स?
अलवेज मिन्स यहाँ, सधैँ, सरी, सधैँ।
सधैँ। कम मिन्स?
आउँछन्।
आउँछन्। Here means?
Means यहाँ।
यहाँ। यसरी वाक्य बन्छ। पहिले त हामीले तिनीहरू है, त्यसपछि सधैँ आउँछन्लाई अलवेज कम यहाँ भन्दा always come.
Come
Negative के होला? अलवेजलाई चेन्ज गर्नुपर्छ हामी।
They not
Never, never.
Never. They never come here. उनीहरू कहिले आउँदैनन्।
इन्ट्रोगेटिभमा do they ever come
Never.
है त। ल, अब नेक्स्ट हामी तिनीहरू यहाँ आउँदैछन्।
तिनीहरू यहाँ आउँदैछन्। तिनीहरू they are coming here.
एउटा गाई मर्छ।
A cow die.
Dies, ठिक छ।
Dies.
एउटा गाई मर्दैछ।
A cow is dying.
तिमी मलाई एउटा किताब दिन्छौ।
You give me a book.
तिमीले मलाई एउटा किताब दिँदैछौ।
You are giving me a book.
You are giving me a book. हेर्नुहोस् है, तिमीले भन्दा हामीले यु लाग्यो हो।
Yes, sir.
अब हामी यो सुरुबाट अन्त्यमा जाने हो, किनकि अफर्मेटिभ हो नि त। ए, दिँदैछौ भन्दा are giving भन्ने हो।
Are giving.
अनि आर भनेको छौ, गिभिङ भनेको दिँदै अथवा दिइरहेका। त्यसरी मलाई भन्दा मी लाग्यो।
Me.
एउटा किताब अ बुक है त। ल।
किताब, a book. Yes, thank you, sir.
ल, नेक्स्ट प्लिज। ल, new Yeah, sure.
May I, sir?
ल, next you can read number 7. अब हामी नम्बर 7 मा छौँ, प्लिज।
यदि वर्डको अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ र सो अघि सिङ्गल भोवेल छ भने V4 बनाउँदा उक्त कन्सोनेन्टलाई डबल गरिन्छ।
यो भनेको के होला? What does it mean?
जस्तै त्यो वर्डको
त्यसो भन्नुहोस् त ल, कस्तो यो सिङ्गल कन्सोनेन्ट के भनेको यो? यदि वर्डको अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ।
लास्टमा सिङ्गल कन्सोनेन्ट छ र उसको अगाडि सिङ्गल भर्ब छ।
फर इक्जाम्पल, ल भन्नुहोस् त ल।
Example, put.
Put भयो। ल ल, पुटमा कसरी सिङ्गल भवेल सिङ्गल कन्सोनेन्ट कसरी भयो?
टी सिङ्गल कन्सोनेन्ट भयो लास्टमा, अनि टीको अगाडि यु पनि सिङ्गल भवेल भयो।
हो, यस्तो अवस्थामा PUTTING putting भयो।
डबल।
यसलाई भन्छ सिङ्गल कन्सोनेन्ट सिङ्गल भवेल। अरू RUN run. ल, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। RUN रनको RUNNING running.
running. Cut.
Yes, CUT cut. Verb four बनाउँदा भनेको छ नि त, CUTTING cutting.
Sit.
ल, GET get, GE getting भनेको पाइरहेको।
अनि
SIT।
अनि राइट।
ठिक छ। ल, SIT sit, good. हजुरले लेख्नुभएको छ है। WRIT right पनि भन्नुभएको छ। WRITE right. यसको राइटको राइटिङमा टी डबल हुन्छ कि हुँदैन? ल भन्नुहोस् अब। यहाँ पनि WRITTING हुन्छ?
हुन्छ।
हुन्छ?
हुँदैन कि, कन्फ्युज भएछ।
हुँदैन भने किन हुँदैन, हुन्छ भने किन हुन्छ? सुन्नुहोस्, नियमले के भनेको छ? पहिले हामीले त नियमलाई मान्नु पर्यो नि, होइन र? रुलमा जे छ त्यसलाई त फलो गर्नु पर्यो नि हामीले। यदि
नियममा लास्ट छ, यसमा फेरि
अन्त्यमा कन्सोनेन्ट भन्यो, ई कन्सोनेन्ट हो र भने?
होइन।
होइन। सिङ्गल भावल सिङ्गल कन्सोनेन्ट त भयो, तर अन्त्यमा भावल आयो कि?
हजुर।
टी कन्सोनेन्ट आयो। अन्त्यमा सिङ्गल कन्सोनेन्ट र सो अघि सिङ्गल भावल हो। मतलब यहाँ ई अन्त्यमा सिङ्गल भावल भयो, कन्सोनेन्ट भएन। अन्त्यमा कन्सोनेन्ट हुनु पर्यो, एइआइओयु आउनु भएन अन्तिममा। अन्तिममा एइआइओयु बाहेक अरू आउनु पर्यो, त्यसको अगाडि एइआइओयु मध्ये एउटा आउनु पर्यो है। त्यसैले यो राइटको राइटिङ हुँदैन, डब्लुआरआइटिआइएनजी मात्रै हुन्छ। अन्तिममा ई आयो भने त ई हटेर आइएनजी हुने हो नि त, अघि बनाएको थियौँ नि हामीले। टिओएम कम, टिओएमआइएनजी कमिङ भए जस्तै हो, यहाँ डबल भएन। अरू भन्नुहोस् ल, बिएटी बिट माने के हुन्छ? पिट्नु। यसको भर्ब यसको भर्ब के हुन्छ? बिएटिटिआइएनजी होला कि नहोला?
हुँदैन, त्यसको दुईटा डबल छ भवेल।
डबल छ भावल। बिएटी बिटमा अन्त्यमा सिङ्गल कन्सोनेन्ट त भयो,
तर अगाडि डबल भवेल भयो।
त्यस कारण हामीले के बुझ्नु पर्यो? What we understand is that if there is single consonant at the end, अन्त्यमा के हुनु पर्यो? सिङ्गल कन्सोनेन्ट हुनु पर्यो है। अन्त्यमा के हुनु पर्यो त? सिङ्गल
त्यसको अगाडि सिङ्गल भवेल।
अगाडि मात्रै सिङ्गल भवेल हुनु पर्यो। ल, त्यस्तो वर्डहरू अरू के के होला? ल, यहाँ पनि छ केही वर्डहरू।
Run.
Good, running.
Swim, swimming.
Swimming. हेर्नु, स्विमिङमा पनि याम सिङ्गल भयो नि, सिङ्गल कन्सोनेन्ट।
हजुर।
Next.
Put, putting. Cut, cutting.
Cut, cutting. अरू?
Quarrel, quarreling.
Quarrel, quarreling.
Hit, hitting.
Hit,
Get, getting. Travel, traveling.
Travel.
Admit,
Admit, admitting. अरू भन्नु?
Clap, clapping.
Clap, clapping है। यो सबैमा के भयो? सिङ्गल
सिङ्गल कन्सोनेन्टको अगाडि सिङ्गल भवेल आएको छ।
सिङ्गल भवेल आयो। यसलाई भन्छ single consonant single vowel rule. मतलब अन्त्यमा कन्सोनेन्ट आउनु पर्यो र त्यसको अगाडि के आउनु पर्यो त?
Single vowel.
Single vowel आउनु पर्यो है त। क्लियर? यसमा क्लियर हुनुभयो हजुरहरू? ल, योबाट सिम्पली हामीले सेन्टेन्स अब हामी के बनाउने प्रयास गर्छौँ? सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल, अन्त्यमा सिङ्गल कन्सोनेन्ट आउनु पर्यो, त्यसको अगाडि सिङ्गल भावल आउनु पर्यो है त। बाँकी यो वर्डहरू छँदैछ, यसलाई हजुरहरूले अध्ययन गरिहाल्नुहुन्छ। ल, जस्तो तिनीहरू छिटो दौडिन्छन्। ल, please you can read.
They run fast.
They run fast. तिनीहरू, they means तिनीहरू, रन मिन्स दौडिन्छन् अन्त्यमा, अनि बिचको वर्ड लास्टमा छिटोलाई फास्ट भन्छ।
दौडि।
नेक्स्ट, तिनीहरू छिटो दौड्दै हुनेछन्। They will be
They will be running fast.
तर यहाँ एउटा आयो नि कुरा, यो हेर्नुहोस् त के भनेको छ। तर यो नियम कुनमा लागू हुँदैन?
डब्लुएक्स वाई को सम्बन्धमा लागू हुँदैन।
डब्लुएक्सवाई अन्त्यमा एक्लै आए पनि
लागू हुँदैन।
लागू हुँदैन, डबल डबल हुँदैन यो डब्लुएक्सवाई। फर इक्जाम्पल जस्तै
ड्र।
डिआरएडब्लु ड्र मिन्स खिच्नु। यहाँ त Single consonant single vowel भयो नि, तर डब्लु चाहिँ दोहोरिँदैन है, W.
drawing. हजुर। Box, boxing.
Play, playing.
Play.
Y single consonant हो नि, होइन र?
हजुर।
ए पनि त सिङ्गल भावल हो, तर वाइ दोहोरियो त? दोहोरिएन।
नै।
बक्स।
डब्लुएक्स।
ड्र, ड्रइङ, यहाँ पनि त दोहोरिएन, होइन र?
हजुर।
त्यो कुरा हो। ल ल, यो please you can read.
I cut grass. I was cutting grass. We get into a taxi.
We get into a taxi, हामी ट्याक्सीमा चढ्छौँ। We get into a taxi. अरू?
We get into, हामी ट्याक्सीमा चढ्दैछौँ। We are getting into a taxi.
यसरी गेट चाहिँ गेटिङमा गयो होइन, सिङ्गल कन्सोनेन्ट सिङ्गल भावेल हुँदा गेटिङ भयो। We means हामी, चढ्दैछौँ भन्दा are getting,
Getting.
ट्याक्सीमा भन्दा इन्टु अ ट्याक्सी
Taxi.
है त। ल, यो डब्लुएक्सवाईको हकमा बाहेक अरूमा लागु हुँदो रहेछ। अन्त्यमा यदि सिङ्गल कन्सोनेन्ट छ र त्यसको अगाडि सिङ्गल भावेल छ भने के हुँदो रहेछ?
लास्ट कन्सोनेन्ट डबल हुन्छ।
डबल हुँदो रहेछ। जस्तै for example
Cut, cutting, Get, getting,
अरू? Good.
Clap, clapping, Put, putting.
Yeah. Good. HEAT hit.
Run, running.
HEAT हिटको होला कि नहोला?
H E H E.
HEAT hit भनेको
HEAT.
Hit भने तताउनु होला कि नहोला?
हुँदैन, त्यसको डबल भवेल छ।
टीको अगाडि भवेल डबल भयो।
डबल भवेल।
त्यस्तो अवस्थामा हुँदैन।
सिङ्गल हुनु पर्छ।
तर एचआइटी हिट हिर्काउनुमा त हुन्छ नि फेरि। HIT hit.
हजुर।
एचआइटी हिटिङ। ल, thank you ma'am, thank you so much.
Thank you sir.
Next please. यदि भी वानको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर भएमा भी फाइभ बनाउँदा वाइलाई हटाएर आइएस गरिन्छ भन्ने छ। ल, यसमा यदि one of you please, Anisha Sharma, ल अनम्युट गर्नुहोस् है। हजुरहरूले आफैले गर्नुभए पनि हुन्छ। कतिपय व्यस्त यहाँबाट बोलाउँदा अब व्यस्त भएको अवस्था हुनसक्छ। ल, युपेन विक, ल।
सर, हजुर सर।
ल, युपेन सर। ओके, यहाँ के भनेको छ भन्दा यदि भर्ब वानको अन्त्यमा वाइ छ र
सोही अघि कन्सोनेन्ट लेटर भएमा भर्ब फाइभ बनाउँदा वाइलाई हटाई आइइएस गरिन्छ।
के भनेको के होला? ल, के बनाउँदा भन्यो? भर्ब वानबाट भी फाइभ, भर्ब वानबाट भी फाइभ बनाउनु पर्यो भने अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने यो पहिला हामीले प्लुरल बनाउँदा भनेर पनि आएको थियो है, सिङ्गुलरबाट प्लुरल बनाउँदा पनि यो आएको थियो, यहाँ पनि आयो है। ल।
हजुर।
ल, भन्नुहोस् त ल।
जस्तै लेडिज, लेडीबाट लेडिज हुन्छ सर।
भी वान भी फाइभ होइन, भी वान भनेको त भी फाइभ बनाउँदा भनेको, भी वान भनेको त अन्तिममा नु आउनु पर्यो। आनु, जानु, बस्नु, हिँड्नु, डुल्नु भनेको।
जस्तै पिएलएवाई प्ले।
पिएलएवाई प्ले, यो पनि मिल्यो त।
अनि
अन्त्यमा वाइ त भयो, अगाडि कन्सोनेन्ट भएन, ए त भावल भयो त।
कन्सोनेन्ट लेटर भएमा अर्को।
जस्तो टिआरवाई ट्राई भन्नुहोस्, ट्राई भनेको
ह्याप्पी हुन्छ सर, ह्याप्पी एचएपिपिवाई। हजुर।
भर्ब भएन।
ट्राई।
जस्तो टिआरवाई ट्राई, एफआर डिआरवाई ड्राई, यस्तो वर्डहरू।
फ्राई।
अन्त्यमा वाइ पनि भयो है, र वाइको अगाडि के पनि भयो त?
अगाडि कन्सोनेन्ट पनि कन्सोनेन्ट।
कन्सोनेन्ट पनि भयो नि त। जस्तो सिएआरआरवाई क्यारी, सरहरूले लेखिराख्नु भएको छ म्यामहरूले, सिएआरआरवाई क्यारी भयो नि, एमएआरआरवाई म्यारी होला, एमएआरआरवाई म्यारी। अरू?
क्राई।
सिआरवाई।
सिआरआरवाई।
त्यस्तो आर आउँदो रहेछ है, सिआरवाई क्राई, रुनु। सिआरवाई क्राई।
क्रेजी, क्रेजी पनि हुन्छ नि।
भर्ब होइन, नु आउनु पर्यो सर, नु। क्रेजी, क्रेजी भनेको
क्रेजी।
काम गरेको जनाउने शब्द भन्नु पर्यो। जस्तो यति नै लिउँ न ल, फर इक्जाम्पल।
Okay sir.
जस्तो एफएलवाई फ्लाई पनि हुन्छ बरु, उड्नु, उडाउनु, फ्लाई है, एफएलवाई फ्लाई।
हजुर।
ड्राई।
टिआरवाई ट्राई।
टिआरवाई ट्राई। अब यो मिल्यो कि त? यहाँ के भनेको छ नियमले? यदि भर्ब वानको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर भएमा भर्ब फाइभ बनाउँदा वाइलाई हटाएर आइएस गरिन्छ भयो। ल, ओके, ठिक छ नि। अब टिआरवाई ट्राईको भर्ब फाइभ के हुन्छ होला?
ट्राई।
टिआरआइइएस।
टिआरआइइएस tries.
Tries. र ट्राई र ट्राइजमा के फरक छ? ल, ट्राईबाट वाक्य बनाउँदा कसरी?
Try, tries. I try.
आईसँग try, I try भन्नुहोस् त ल।
I try.
To speak.
I try to speak English.
I try to Speak English, ENGLISH English.
English.
ल, आईसँग त ट्राई।
English.
ट्राइजको प्रयोग कस्तोमा गर्ने?
He tries.
He TRIES try to speak
He tries tries to speak Korean.
English. He tries to speak. के फरक हो त यो? कस्तो अवस्थामा ट्राई, कस्तो अवस्थामा?
यो जस्तै सिङ्गुलरमा भर्ब वान लाइन्छ सर, ए प्लुरलमा भर्ब वान लाइन्छ, अनि सिङ्गुलरमा he C इटमा यो भर्ब फाइभ लाइन्छ।
ए नै हो। भर्ब वानको प्रयोग हामीले कस्तोमा गर्ने?
भर्ब वान प्लुरलमा। जस्तै they, I.
ट्याक्कै भन्नुपर्दा आई माने म, we माने हामी, यु माने तिमी, र चारौँमा फोर नम्बरमा they र अर्को प्लुरल छ भने।
They. प्लुरल छ भने।
सब्जेक्ट भन्छ है। प्लुरल सब्जेक्ट छ भने त्योसँग के हुन्छ? भर्ब वान हुन्छ।
भर्ब वान हुन्छ।
त्यो कुरा हामीले थाहा पाउनु पर्यो। I means म, we means हामी, you means तिमी, तपाईँ, हजुर।
हामी। तिमी। तिमी, तपाईँ।
They means
they भने तिनीहरू।
प्लुरल सब्जेक्ट्स भनेको जस्तो COW.
Ram and Hari, Ram and Hari.
Ram and Hari, students, girls, boys,
girls, boys.
Men, people छ भने यस्तोसँग ट्राई भन्छ।
Try.
I try, आईसँग try लाग्यो। We try, you try, they try, Ram and Hari try, my parents try, my brothers try भन्न पर्यो। अनि यो भर्ब फाइभ नि।
Verb five, singular verb.
तिनवटा छ है, तिनवटा, he, C.
He, she, it.
अरू समवन, समबडी वाला पनि छ है।
एन्ड Somebody, someone.
Someone, somebody, everyone, everybody.
And singular.
Somebody र SINGULAR singular subject छ भने त्योसँग भर्ब फाइभ।
सब्जेक्ट। भर्ब फाइभको प्रयोग गरिन्छ।
हो, त्यो चाहिँ हामीले बुझ्न पर्यो। यति कुरा बुझ्दा पनि धेरै फाइदा हुन्छ।
Okay sir.
He, she, it है, he, C, it, अरू के रहेछ?
He, she, it, someone, somebody, singular subject.
छ भने
verb फाइभको प्रयोग गरिन्छ।
यसको मतलब अब हिसँग हामीले टिआरवाई ट्राई गर्नु भएन।
भएन।
होइन, हिसँग टिआरवाई
I, we, you, देसँग अनि प्लुरलसँग ट्राईको।
गर्नु पर्यो। त्यसपछि भनेको उनी ट्राइज, इटसँग tries, someone tries, somebody tries र कुनै पनि सिङ्गुलर सब्जेक्ट एउटा मात्रै जनाउने अरू, जस्तो Ram tries, a boy Tries, a girl
ट्राइज। Ram tries. tries.
है त। ल, ठिक छ।
ओके।
कुरा थाहा भइसकेपछि अब हामीले एफआरवाई फ्राईको एफआरआइइएस गर्नु।
फ्राइज।
डिआरवाई।
ड्राईको ड्राइज।
डिआरआइइएस।
ड्राइज, ड्राइज।
टिआरवाई।
क्यारीको क्राइज, CARRIES, क्यारिज।
क्यारी। एमएआरआरआई म्यारीको एमएआरआरआइएस।
म्यारिज।
म्यारिज। फेरि हजुरलाई हेर्ने
क्राईको क्राइज।
त्यसो भने अर्को पनि त छ त, म्यारिज, MARRIAGE भने के हो?
म्यारिज।
यो भने के? यो नाउन हो।
हो।
मेरो विवाह भन्दाखेरि my marriage भन्दाखेरि यो भन्ने, म विवाह गर्छु भन्दाखेरि I marry भन्ने।
I marry.
विवाह गर्नु भन्नु पर्यो भने म्यारी नु लगाउँदाखेरि म विवाह गर्छु भन्दा I marry है। मेरो विवाह भन्दा my marriage, उसको विवाह his marriage. Marriage भनेको नाउन, यो भनेको नाउन हो। जस्तो मेरो झोला भने जस्तै यसलाई भन्न मिल्यो। मेरो झोला भन्दा my bag भने जस्तै मेरो विवाह भन्दा my marriage भन्न मिल्यो। ब्यागको ठाउँमा म्यारिजलाई राख्न मिल्यो नि त अब, किनकि म्यारिज त नाउन हो।
This is a noun because this marriage word is noun. त्यसैले हामीले I marriage भन्नु हुँदैन, I room हुँदैन, I house हुँदैन, I Kathmandu हुँदैन, I bag पनि हुँदैन, I water लगभग हुँदैन, I pain हुँदैन, I computer हुँदैन। नाउनमा माई लाग्छ बरु, my computer भन्न मिल्यो, my book, my bag भन्न मिल्यो। त्यसरी my marriage पनि भन्न मिल्यो है। When is your marriage, तिम्रो विवाह कहिले हो भन्न मिल्यो, your marriage भन्न मिल्यो। तर MARRY marry is a verb. I marry, you marry भन्नु पर्यो, I go, you go भने जस्तै। तर my marry भन्नु भएन। My marry भनेको त my go भने जस्तो हुन्छ, my it भने जस्तो हुन्छ। त्यस कारणले my marry नभन्ने, my marriage है। म्यारिज भनेको फरक वर्ड हो, यो नाउन हो। ठिक छ। अब यो भर्बको कुरा गर्दैछौँ हामीले, भर्ब 1 र भर्ब 5। CRIES cries भनेको रुन्छ, फ्लाई
क्राइज। फ्लाइ भनेको फ्लाइज।
फ्लाइज। ल, thank you sir, thank you so much.
Okay sir, okay, thank you.
Here are some examples. Okay, please. One of you, you can unmute. ल आउनुहोस् है हजुरहरू पनि। ल रिना आउनुहोस्, रोशन, एनिवान। ल Shanti Pariyar, you can come please. ल।
Good evening sir.
Good evening, good evening. ल अन्त्यमा वाइ छ, के भनेको छ नम्बर 8, सरस्वती रिड गर्नुभयो हुन्छ हजुरले।
यदि भर्ब वानको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ, कन्सोनेन्ट लेटर भएमा V5 बनाउँदा वाइलाई हटाई IES गरिन्छ।
ल पढ्नुहोस्, ल भन्नुहोस् त, पढ्नुहोस् त।
ट्राई कोसिस, ट्राइज कोसिस गर्छ, क्राई बोक्छ, क्राइज बोक्छ, बोक्नु बोक्छ।
Not cry. क्यारी भन्नुहोस् है, क्यारी।
क्यारी, क्यारी, सरी सर, क्यारी बोक्नु, क्यारिज बोक्छ, म्यारी विवाह गर्नु, म्यारिज विवाह गर्छ, बर
बेरी भन्नुहोस्, बेरी होइन, berry, berry.
Berry, berry.
या बेरी, बेरी।
बेरी, बेरी पुग्नु, बेरिज पुग्छ।
पुर्नु, पुर्नु। होइन हो, पुर्नु भन्नुहोस्, पुर्नु। पुर्नु भनेको माटो मुनि पुर्नु, जस्तो केही चिज पुर्नु।
पुर्नु, पुर्छ।
बेरिज भनेको पुर्छ। He buries potatoes. I bury potato, म आलुहरू पुर्छु। नेक्स्ट।
फ्लाइ उड्नु, उड्नु, उडाउनु।
उडाउनु।
फ्लाइज उड्छ, उडाउँछ।
उड्छ, उडाउँछ। ल अब ट्राईको प्रयोग कुनसँग गर्ने, भगवानको प्रयोग कुनसँग गर्ने?
भगवानको प्रयोग
भन्नुहोस् त ल। भगवानको प्रयोग कुनसँग गर्ने?
भगवानको प्लुरलसँग।
अब भन्नुहोस् न, कहाँ प्लुरल? सातवटा प्रोनाउन मध्ये चारवटासँग हुन्छ, कुन कुन हो? Which pronouns take verb one?
Sir फेरि एकचोटि भनिदिनु त, मैले अलिक बुझिनँ।
यो ट्राईको प्रयोग हामीले कुन कुन सब्जेक्टसँग गर्ने?
ए सरी, जस्तै I will, you, they.
कुन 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 कुन? I, we,
will, you,
you,
they.
They. यिनीहरूको मिनिङ के हुन्छ? आई भनेको के हो?
म।
We means?
हामी।
You means?
तिमी।
तपाईँ पनि हुन्छ। They means?
तपाईँ पनि हुन्छ, तिमी पनि हुन्छ। They means तिनीहरू।
र अरू प्लुरल?
अरू प्लुरल सब्जेक्ट अनि V1।
PLURAL plural subject छ भने त्योसँग V1। अनि अर्को V5 को प्रयोग?
V5 को he, she, it, someone.
He भनेको ऊ, सी भनेको उनी, इट भनेको यो, अरू समवान,
it, समवान अनि सेम,
समबडी,
समबडी,
र अरू
singular subject
singular subject छ भने त्योसँग हामीले V5
प्रयोग गरिन्छ।
यो चाहिँ हामीले सम्झिनु पर्यो। मेनली अब पढ्ने हामीले V1 V5, V1बाट V5 बनाउने तरिका पढ्ने, अनि आईसँग पनि ट्राइज गरिदिने, उहीसँग पनि ट्राइज गर्न मिलेन। भर्ब वानका अभिभावक भनेका भर्ब वानको अभिभावक हेर्नुहोस् है, भर्ब वानलाई जन्म दिने बाबुआमा I, we र प्लुरल सब्जेक्ट मात्रै हुन्।
हजुर।
यदि हामीले हिसँग भर्ब वान he try भनिदिउँ भने त्यो बाबुआमा फरक परिहाल्छ, अभिभावक
त्यो मिल्दैन।
होइन, छोराछोरी अभिभावक अर्कोतिर बनाउनु भएन। अब भर्ब फाइभको अभिभावक भनेको ही नै हो। हिले भर्ब फाइभलाई जन्म दिन्छ, सीले, इटले, someone, somebody, everyone, everybody, no one, nobody यस्तो वर्डहरू र सिङ्गुलर सब्जेक्ट छ भने त्यसले भर्ब फाइभको जन्म दिन्छ भनेर बुझ्नु पर्यो। यसको बाबु भने पनि, आमा भने पनि, बाबुआमा भने पनि ही हो, सी हो, इट हो।
हुन्छ।
त्योसँग हामीले सधैँ एस एस लगाउनु पर्छ यिनीहरूसँग है। He try भन्ने होइन क्या है। HE he TRIES tries, उसले कोसिस गर्छ भन्दाखेरि HE हिले टिआरआइएस ट्राइजलाई जन्म दिन्छ, he try भन्ने होइन। ल।
I try.
ल।
I am.
विद्यार्थीहरूले अङ्ग्रेजी सिक्ने प्रयास गर्छन् भन्नुहोस् ल। विद्यार्थीहरूले अङ्ग्रेजी सिक्ने प्रयास गर्छन्।
विद्यार्थीहरूले अङ्ग्रेजी सिक्ने प्रयास गर्छ। स्टुडेन्ट।
ल भन्नुहोस्, विद्यार्थीहरू भन्दाखेरि के भन्ने? STUDENTS, student. ल भन्नुहोस् अरू। ट्राई भन्ने कि try?
Student try.
Try भन्ने कि tries?
Try.
To speak English.
to Speak English.
हामीले यस्तो अवस्थामा what do do? Students के भन्नु पर्यो?
स्टुडेन्टहरूले।
स्टुडेन्ट्स ट्राई भन्ने है त। एउटा विद्यार्थीले अङ्ग्रेजी बोल्ने कोसिस गर्छ। A student
A student
to speak English के हुन्छ ल?
ट्राइज।
अ स्टुडेन्ट भएपछि के हुन्छ यहाँ?
ट्राइज हुन्छ।
टिआरआइएस ट्राइज हुन्छ है।
हजुर।
ट्राई र ट्राइजमा हामी फरक छुट्याउन सक्छौँ? टिआर ट्राई, टिआरआइएस।
सक्छौँ सर। टिआरएस ट्राइज।
ट्राइज। ल अर्को है त, जस्तो MEN men dot dot to walk fast के हुन्छ? Try or tries?
Tries.
ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। A man
singular.
Try हुन्छ सर, ट्राई। मेन भन्दाखेरि plural.
To WA वाक फास्ट के हुन्छ माथिल्लोमा?
try भएको।
ल भन्नु। एमइएन।
सर, यहाँ माथिको चाहिँ ट्राई हुन्छ अनि तल चाहिँ ट्राइज हुन्छ।
तल चाहिँ ट्राइज हुन्छ। यसरी बुझ्नु पर्यो हामीले, किनभने एमइएन मेन भन्यो भने यो मानिसहरू भनेको सधैँ एस एस लाग्छ भन्ने छैन प्लुरल बनाउँदा। हामी अब नाउन पढ्छौँ केही दिनमा, भोलि पर्सि सायद। आज यो कति सकिन्छ, नत्र भोलिबाट हामीले नाउनमा जाने लक्ष्य हो। त्यहाँ यो सबै आउँछ। एमइएन मेन कस्तो अवस्थामा भर्ब वान, कस्तो अवस्थामा भर्ब फाइभ है। एमइएन मेन भनेको यो प्लुरल हो, त्योसँग टिआरवाई ट्राई हुन्छ। अ म्यान भन्यो भने टिआरआइएस ट्राइज है। मानिसहरू हिँड्नलाई प्रयास गर्छन्, एउटा मान्छे हिँड्नलाई प्रयास गर्छ। अर्को भन्नुहोस्।
Man.
A baby, a अब यहाँ ब्राकेटमा दुईटा राखौँ है।
baby.
सिआरवाई क्राई हुन्छ कि सिआरआइएस क्राइज हुन्छ? बच्चा रुन्छ भन्नु पर्यो भने कसरी भन्ने? बच्चा रुन्छ।
ट्राई, सिआरवाई हुन्छ सर।
अ बेबी क्राई हुन्छ। बिएबिआइएस बेबिज डट। अब के हुन्छ यहाँ? सिआरवाई क्राई, रुनु, सिआरआइएस क्राइज। भन्नुहोस् ल, बच्चा रुन्छ भन्दा के भन्ने? बच्चा रुन्छ, बच्चाहरू रुन्छन्, बच्चा रुन्छ र बच्चाहरू रुन्छन् भन्नु पर्यो, कसरी भन्ने?
A baby cry.
सिआरवाई।
रुन्छ भनेपछि क्राई।
हुन्छ सर।
हेर्नुहोस् है, एउटा मात्रै भन्नुहोस्।
क्राई।
क्राई भन्ने कि क्राइज भन्ने?
Cries, cries.
A baby भनेपछि त सिआरआइइएस क्राइज हुनु पर्यो कि।
A baby cries, babies cry.
हो, भर्ब वान हुनु पर्यो। हेर्नुहोस्, यो भर्ब फाइभ भनेको अ बेबीसँग हुन्छ, सिङ्गुलरसँग हुन्छ अनि
Excuse me sir, chat box open गर्ने, अन गरिदिनु न।
प्लुरलसँग हुन्छ। च्याट बक्स अन छैन र? छ होला, छैन र? च्याट बक्स अन नै छ।
ओके, अन छ सर, अन नै छ, गर्नुहोस् त खै है प्लिज। खै एउटा वर्ड लेख्नुहोस् कसैले च्याट बक्समा। अन नै छ।
लोडिङ मात्र भन्छ दिन्न, खै म ग्रुपमा छु, त्यही भएर बोल्न अलि अड लाग्छ कि।
ठिकै छ, च्याट बक्स अन नै छ सर। अफ भएको छ र छैन? ओके, it's okay, on छ, अन छ है, च्याट बक्स अन छ। ओके, ल अब हामीले ठिक छ, यो बेबीको भयो है। अर्थात् हामीले भर्ब वान र भर्ब फाइभको प्रयोग पनि जान्न पर्यो है। अन्त्यमा वाइ छ र अगाडि कन्सोनेन्ट छ भने वाइलाई आइएस गर्नु पर्यो। जस्तो प्लिज कसले पढ्दै हुनुहुन्छ ल?
मैले सर।
हस्। अब यसमा केही छ ल, यो तलको सेन्टेन्स चाहिँ पढ्नुहोस्, तपाईँले अङ्ग्रेजी बोल्नेबाट पढ्नुहोस् ल।
हुन्छ।
बोल्नुहोस् त ल, पढ्नुहोस् त please.
Do you try to speak English? तपाईँले अङ्ग्रेजी बोल्ने कोसिस गर्नुहुन्छ?
पहिले नेपाली पढ्नुहोस्। प्रत्येकजनाले।
प्रत्येकजनाले अङ्ग्रेजी बोल्ने कोसिस गर्नुहुन्छ। Everyone trying to speak English.
Trying होइन,
ट्राइज।
ट्राइज हो। Everyone, someone, somebody, everyone, everybody, यिनीहरूसँग भर्ब फाइभ हुन्छ, ट्राइज हुन्छ। नेक्स्ट, अर्को रुल।
यदि भी वानको अन्त्यमा वाइ छ र सो भन्दा अगाडि कन्सोनेन्ट लेटर भएमा भी टू र भी थ्री बनाउँदा वाइलाई हटाएर आइइडी गरिन्छ। यो नियम रेगुलर भर्ब्समा लागू हुन्छ।
यो भनेको के गर्ने हामीले? भर्ब वान बनाउने कसरी, रेगुलर भर्ब है, भर्ब टू बनाउने कसरी, भर्ब थ्री बनाउने कसरी, ल कसरी बनाउने रेगुलर भर्बको कुरा अरे। सजिलो छ यो त, एकदम इजी, भेरी इजी। ल भन्नुहोस् न एउटा वर्ड, यदि भर्ब वानको अन्त्यमा वाइ छ र सोभन्दा अगाडि कन्सोनेन्ट लेटर भएमा, मतलब जस्तो सिआरवाई अघिकै वर्ड हो, सिआरवाई क्राई।
क्राई।
अब के
रुनु।
सिआर
क्राई, सिआरआइइडी।
गर्ने। अरू?
त्यहाँ पनि इडी।
भर्ब थ्रीमा पनि त्यही आइइडी नै हुन्छ।
जस्तो एफआरवाई फ्राईको के हुन्छ भर्ब टू?
इडी, फ्राइड, एफआरआइइडी।
एफआरआइइडी। सुन्नुहोस्, यो भनेको कुनै काम भयो भनेको भर्ब है, भएको भन्दा एफआरआइइडी फ्राइड, भएको भन्दा भर्ब थ्री।
आइइडी लास्टमा गर्नु पर्यो हटाएर, माथि वाइ छ भने आइइडी थपेर चाहिँ बनाउनु पर्यो भी वान भी टू।
CRY cry, CRIED cried, CRIED cried, FRY fry, FRIED fried, FRIED fried. जस्तो टिआरवाई ट्राई, कोसिस गर्नु, म कोसिस गर्छु। अब के गर्ने, वाइको अगाडि त कन्सोनेन्ट छ।
हजुर।
टिआरआइइडी गर्नु, टिआरआइइडी गर्नु पर्यो। टिआरवाईको पछाडि इडी गर्ने होइन, वाइलाई हटाइहाल्नुपर्छ। We should remove Y. अब भर्ब फोरमा के हुन्छ होला? Verb four what do you do?
ING, ING.
यसमा त फेरि केही पनि गर्नु पर्दैन।
आइएनजी थप्नु।
भी फाइभमा
अनि एस, इएस, एस, इएस।
जस्तो भी फोरमा केही पनि नगर्ने, सिआरवाई आइएनजी गर्ने। भी फाइभमा
सिआरआइएस, सिआरआइएस।
वाइ हटाउने, भी फाइभमा वाइ हट्छ। We shouldn't use Y.
Yes sir.
फ्राईमा पनि ल के हुन्छ? F R
ING.
भी फोर बनाउँदा वाइ हट्दैन, भी वाइ हट्छ। Fries, fry, fried, fried, frying, fries. यो भनेको के? फ्राई मिन्स भुट्नु, भुट्यो, भुटेको, भुटिरहेको, भुट्छ। ट्राई मिन्स कोसिस गर्नु, ट्राइड कोसिस गर्यो, ट्राइड कोसिस गरेको। अर्को टिआरवाइआइएनजी ट्राइङ कोसिस गरिरहेको, टिआरआइइएस ट्राइज कोसिस गर्छ, होइन र? यो हुन्छ। वाइलाई हटाएर आइइडी गर्न पर्यो हामीले। सिआरवाई क्राई, अन्त्यमा वाइ छ, त्योभन्दा अगाडि if there is consonant we should remove Y and after that we should use IED.
To make verb 2 or verb 3 if the verb is regular. Verb 4 मा कुनै असर पर्दैन। भर्ब 5 मा पनि वाइलाई हटाएर आइएस गरिन्छ। अरू के हुनसक्छ यस्तो वर्ड? एफएलवाई फ्लाई, हेर्नुहोस् न, त्यो त फेरि रेगुलर भएन नि फेरि, यहाँ त फ्लाइड हुँदैन, यसमा त फेरि एफएलइडब्लु भयो, यसमा त परेन। एफएलओडब्लुएन फ्लोन, यो त इरेगुलर भयो, यसमा त परेन, केही पनि गर्नु परेन। एफएलवाइआइएन
लाई पनि हुन्छ होला सर, एलआइई।
एफएलआइएस लाई त होइन सर, लाई त एलआइई आयो।
एनजिइएस गर्नु मिल्दैन? आइएनजी।
यसमा त डी मात्रै थप्ने हो, एलआइइडी लाइड गर्ने। यो नियम त अघि हामीले पढ्यौँ नि, एलआइइडी।
लाइन पनि भनिरहेको हुन्छ नि, लाइन एल एल एलवाइआइएनजी।
यो नियम त आयो त सर, अघि पढ्यौँ हामीले। यो त्यो नियम होइन। जस्तो लाइको अन्त्यमा आइई छ भने वाइ राखेर आइएनजी गर्ने हो, एलआई लाइको र एलआइएस।
यहाँ त लास्टमा वाइ आयो मात्रै आइइडी थप्ने होइन र सर?
अन्त्यमा वाइ आयो भने मात्रै आइइडी गर्ने हो, वाइको अगाडि कन्सोनेन्ट हुनु पर्यो।
जस्तै अपर्च्युनिटीको हुन्छ कि नै सर? फ्याक्ट्री।
त्यो त नाउन भयो, भर्बको कुरा होइन, त्यो त नाउनमा गयो। अपर्च्युनिटीको प्लुरल सिङ्गुलर प्लुरलतिर गयो भनेको, त्यो सिङ्गुलर प्लुरलतिर गयो, भर्बतिर आएन त्यो। त्यो भनेको त्यो त सिङ्गुलर प्लुरलतिर गयो, त्यो त नाउन हो नि त है।
हजुर हजुर।
जस्तो हजुरले एफएसआरवाई फ्याक्ट्री भन्यो भने त त्यो त प्लुरल नाउन, एफएसिटिआरवाई फ्याक्ट्री भन्यो भने त त्यो त आइएसमा गयो, एफएसिटिआरआइएस, यो भर्ब होइन। एनर्जी, फ्याक्ट्री यस्तो हुन्छ नि, यो त सिङ्गुलर प्लुरलतिर गयो, यो नाउनतिर गयो। भर्ब भनेको त कुनै काम गर्नु, अन्त्यमा नु आउने शब्दलाई भर्ब भन्छ। जस्तो क्राई भनेको क्राई, क्राई मिन्स रुनु।
क्राई जस्तै ड्राई हुन्छ कि नै? ड्राई।
ड्राई भयो भने सुकाउनु, I dry my cloth, dry भयो। सुकाएँ भन्दा डिआरआइइडी ड्राई, सुकाएको भन्दा डिआरआइइडी ड्राइड, अनि सुकाएको डिआरवाई आइएनजी। भर्ब फोरमा कुनै असर पर्दैन। भर्ब फाइभमा जाँदा डिआरआइइएस हुन्छ।
फ्लाई सर, फ्लाई उड्नु, फ्लाई, फ्लाइङ अनि फ्लाइ यस्तो हुन्छ होला फ्लाइको नि।
होइन, फ्लाइको त इरेगुलर भयो। यहाँ के भनेको छ माथि? यदि भर्ब वानको अन्त्यमा वाइ छ र सोभन्दा अगाडि कन्सोनेन्ट लेटर भएमा भर्ब टू र भर्ब थ्री बनाउँदा भी फाइभ भी के भन्छ भी वाइलाई हटाएर आइइडी गरिन्छ। यो नियम रेगुलर भर्ब्समा लागू हुन्छ भन्यो त है, इरेगुलरमा लागू हुँदैन। इरेगुलरमा त इडी लाग्दै लाग्दैन त। जस्तो एफएलवाई फ्लाइमा इडी लाग्दैन नि त, एफएलआइइडी हुन्छ र यस्तो हुन्छ र हुन्छ यस्तो?
No sir, no sir, no no.
एफएलआइइडी हुन्छ र भर्ब फोरमा त एफएलवाई आइएनजी भर्ब फोर भयो है, एफएलआइइएस भयो, भर्ब फाइभमा वाइ हट्यो। अब यहाँ त आइइडी गरिन्न नि त। अब बरु एचयुआरआरवाई हरीमा हुन्छ। यो फ्लाइ त इरेगुलर भयो, एफएलइडब्लु गर्नुपर्छ भर्ब टूमा। भर्ब
अनि हङ्ग्रीमा हुन्छ कि नै सर? हङ्ग्री।
हङ्ग्री त एडजेक्टिभ भयो। हङ्ग्री भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हो। जस्तो टल, हङ्ग्री यस्तो वर्डहरू एडजेक्टिभ हो। बरु एचयुआरआरवाई हरी हुन्छ। हरी भनेको हतार गर्नु, हतार गर्यो भन्दा एचयुआरआरआइइडी हरिड है। त्यसै गरेर एचयुआरआरआइइडी हरिड, हतार गरेको, हतार गर्नु, हतार गर्यो, हतार गरेको। अर्को के हुन्छ ल? हतार गरिरहेको भन्दा एचयुआरआरवाई आइएनजी हरिङ, एचयुआरआरआइएस हरिज, यो चाहिँ भयो है। यस्तो हुन्छ। ल, thank you ma'am, thank you so much. ल नेक्स्ट प्लिज। ल अरुणा बस्नेत रिड गर्नुहोस्, ओन्ली रिड मात्रै गर्ने हो, प्रयास गर्नुहोस् रिड गर्ने। अरुणा बस्नेत एफआरवाई फ्राईबाट भन्नुहोस्। FRY fry,
Fry, fried, cry, cried, cried.
अरू hurry, hurried,
Hungry, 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 try, try, tried.
Hungry होइन है, एचयुआरआरवाई हरी हो।
Sorry, hurry, hurry, sorry sorry sorry, mistake.
Hurry, hurried, hurried, हङ्ग्रीको हुँदैन, हङ्ग्री भनेको भोकाउनु। ल प्लिज, ल यहाँ केही वर्डहरू छ Sentence.
I try.
Yeah, please.
I try cry. यो करी करी भन्दाखेरि के हो यो करी करी?
सियुआरआई खरी भनेको तरकारी, नाउन भयो।
ओ ओ ओ, yes.
I fry curry. ल अरुणा पढ्नुहोस् ल, I fry curry. ल मैले तरकारी भुटेँ भन्नुहोस् ल please.
I make curry हुन्छ कि नै sir? I make curry.
हुन्छ हुन्छ, I make curry हुन्छ। ल अरुणा पढ्नुहोस् त ल प्लिज।
मेक भनेको बनाउनु होला, फ्राई भनेको भुट्नु होला।
भुट्नु भयो। मैले तरकारी भुटेँ भन्दा के भयो ma'am?
I fry Curry.
curry. Subject verb अब्जेक्टमा लिनु पर्यो हामीले है। आई भनेको, I means मैले,
I
fry भुटेँ तरकारीलाई, CURRY curry. The next.
मेरो आमाले तरकारी भुट्नु भएको छ। My mother has fried curry.
Verb three भयो। ह्याजको पछाडि आउँदा भर्ब थ्री, एक्लै आउँदा भर्ब टू। नेक्स्ट।
मैले तरकारी भुटेको छु। I have fried curry.
ल नम्बर 10।
वर्डको अन्त्यमा वाइ छ र त्यसपछि केही जोड्नु परेमा वाइलाई आईमा परिवर्तन गरिन्छ।
For example?
For example, beauty plus full बराबर ब्युटिफुल।
Beauty plus full.
वाइलाई हटाएर आईलाई राखियो।
Good. Next, duty plus full.
Duty plus full, dutiful. वाइलाई हटाएर आइएफयुएल।
आइएफयुएल गरियो। नेक्स्ट अर्को।
फुललाई वर्डको अन्त्यमा जोड्नु परेमा आई मात्र हुन्छ।
एल मात्र हुन्छ, एउटा मात्रै एल।
एल मात्रै हुन्छ।
For example?
Beauty plus full, beautiful, पछाडिको एललाई हटाइयो।
Cheer plus full.
Grateful पनि हुन्छ होला है sir, grateful.
Care plus full, careful. यहाँ पनि पछाडिको एललाई हटाइयो।
हटाइयो। Doubt plus full, doubtful.
Doubt plus full, doubtful.
मतलब फुललाई वर्डको अन्त्यमा जोड्नु परेमा सिङ्गल एल मात्र हुन्छ। मतलब फुलमा दुईटा यो एउटा वर्ड बनाउनु पर्यो भने सिङ्गल एल हुन्छ। नेक्स्ट अरू जस्तो?
रीता एउटी सुन्दर केटी हुन्। Rita is a beautiful girl.
Beautiful girl. Good. Next.
यो एउटा खुसीको क्षण हो। This is a cheerful moment.
Cheerful Moment.
Next.
Cheerful moment. दुर्घटना शङ्कास्पद थियो। The accident was doubtful.
The accident was doubtful. Next, number 12.
यदि वर्डमा will अथवा
well
well जोड्नु परेमा I हटाइँदैन, एल हटाइँदैन।
L.
हजुर हजुर, एल हटाइँदैन। Farewell.
Fair plus well, farewell.
Fair plus well, farewell. Good plus will, good will.
फुलमा मात्रै हट्छ है, फुलमा चाहिँ हट्छ। FULL full plus full, cheer plus full, doubt plus फुलमा चाहिँ एल हट्छ। तर डब्लुएलएल वेल र डब्लुआइएलएल विलमा हट्दैन। जस्तो good plus will, good will. तर वेलकममा हट्छ है फेरि एउटा वर्ड welcome.
भन्न खोजेको अरूमा चाहिँ एल डबल छ भने हटाइन्छ, तर will र वेलमा चाहिँ एल हटाइँदैन है सर?
हजुर हजुर, हो, एफयुएलएल फुलमा चाहिँ हटाइन्छ होइन। जस्तो beauty plus full, beautiful, cheer plus full, cheerful, doubt plus full, doubtful, L हट्यो। तर कुनमा हटेन? वेलमा र विलमा।
Will, well.
वर्डहरू अरू पनि हुनसक्छ यहाँ त, फर इक्जाम्पल ओन्ली है। Fair plus well, farewell बिदाई, good plus will, good will भलाइ, गुड भनेको राम्रो हो नि त। तर एउटा छ नि फेरि, यदि यो डब्लुएलएल वेल अगाडि आएको छ भने एल फेरि हट्छ। जस्तो वेल अब अगाडि, well plus come,
Welcome, well plus come, welcome.
यहाँ चाहिँ एल हट्यो फेरि, वेल अगाडि आयो भने हट्छ।
वेल डनमा हुन्छ सर? वेल डनमा नि हट्छ?
वेल डनमा त हट्दैन त्यो त।
Well done.
Well done दुईटा वर्ड हो, त्यो वर्ड बनाउन सकिँदैन है। वेल डन एउटै वर्ड हुँदैन, well plus done well done भनेको त्यो एउटा वर्ड हुँदैन, त्यो दुइटै वेल र डन फरक फरक वर्ड हुन्छ। तर यहाँ वेलकममा मात्रै एउटै वर्ड बनाउन सकिन्छ। ल म्याम, अरू please you can read.
हाम्रो स्कुलमा एउटा विदाई कार्यक्रम थियो। There was a farewell
program
program in our school.
Yeah, next.
यो सुझाव तिम्रो भलाइको लागि हो। This suggestion is for your Goodwill.
goodwill. यसरी बिदाईलाई फेयरवेल, भलाइलाई गुडविल।
गुडविल।
नेक्स्ट।
म उहाँहरूलाई स्वागत गर्न गइरहेको छु। I am going to welcome them.
स्वागत गर्नुलाई welcome. ल, अहिले हामीले यति नै राख्यौँ। अब 13मा हामीले अन्य थप केही स्पेलिङ रुल्स छ। यो कतिवटा जति छ भने हामीसँग हामीले अहिलेसम्म एक दर्जन 12वटा पढ्यौँ। अब अझै हामीसँग कतिवटा छ? 8वटा छ है त। 20वटा छ यो रुलहरू। यसमा विशेष गरेर यो सबै भोकाबुलरी सेन्टर्ड छ। अहिले हामी सेन्टेन्स मेकिङ भन्दा पनि कसरी हामीले भोकाबुलरी, कसरी हामीले मिनिङ, वर्ड मिनिङहरू, वर्डहरू कसरी बन्छन् भन्ने कुरा नै छ यहाँ है। वर्डहरू कसरी बन्छ र तिनीहरूको उच्चारण पनि के हुन्छ भन्ने कुरा प्रोनाउन्सिएसन र स्पेलिङमा हुने भएकोले एटलिस्ट हामीले अहिले 12वटा रुल पढ्यौँ र रुल 13लाई हामी भोलि पढ्छौँ। र अब हामी फर होमवर्क, अब होमवर्क अन्तर्गत ओके, अब हामी यसलाई छलफल गरेर हजुरहरूले गर्नुभएको एकदम ठिक छ। ल, राइट the replies. के हुन्छ यसको रिप्लाई? Do you prefer, हेर्नुहोस् है। अब यसलाई यदि हजुरहरूलाई रिडिङमा प्रब्लम छ भने DO do YOU you PREFER prefer, prefer texting or calling. ल, एनी टु अफ you, हजुरहरूले अहिलेसम्म कन्भर्सेसनमा सहभागी नहुनु भएको एकदमै नयाँ।
हजुर, म गर्छु सर, एकछिन।
हजुरहरूले गर्नुहोस् है। ल अरुणा, नेक्स्ट। ल एकजना साथी आउनुहोस् ल क्वेसन सोध्नको लागि। अरू नसके पनि हजुरहरूले क्वेसन सोध्न सक्नुहुन्छ, आन्सर दिन नसके।
सर, यो प्रेफर र लाइकमा के भिन्नता छ, फरक के छ, डिफ्रेन्ट यो प्रेफर र लाइक?
एउटै हो। Do you like भन्नु र do you prefer एउटै हो। प्रिफर भनेको खास बढी मन पराउनु, लाइक भनेको मन पराउनु भन्छ है। अलि बढी मन पराउनु प्रिफर, बढी मन पराउनु भन्दा प्रिफर, मन पराउनु भन्दा लाइक, खास त्यस्तो डिफरेन्स छैन। यो चाहिँ प्रिफर भनेको अलिकति फर्मल हो है, एडभान्स्डमा पर्छ। लाइक भनेको नर्मल। ओके,
डेली स्पिकिङमा त लाइक नै युज हुन्छ होइन?
होइन, प्रिफर पनि हुन्छ। डेली स्पिकिङमा लाइक नै हुन्छ, यो अलिकति advance, not prefer. Do you prefer texting or calling? ल म्याम आँचला श्रेष्ठ, हजुरले अनम्युट गर्नुहोस्। ल त्यसपछि अरुणा बस्नेत। आँचला श्रेष्ठ।
मेरो यता रुममा सर, मेरो चाहिँ म रुममा हुन्छु कि होस्टेलमा हो, लेडिज होस्टेलमा। अनि साथीहरू बाहिर गएको बेला मात्रै म म्युट अन गरेर बोल्छु, अनि नत्र बोल्न पाउँदिनँ क्या, यतातिर धेरै हल्ला हुन्छ नि त।
ल भन्नुहोस् म्याम, आन्सर भन्नुहोस् हजुर। ठिक छ, साथीहरूले अनम्युट गर्नु भएन केही छैन। ल, do you prefer texting or calling? हजुरलाई टेक्स्टिङ भनेको हामीले च्याटिङ गर्छौँ नि, टाइप गरेर मेसेज पठाउँछौँ, त्यसलाई टेक्स्टिङ भन्छ है। कलिङ भनेको नम्बर नै डायल गरेर कल गर्नु, कुन मनपर्छ?
I prefer calling.
या, यदि हामीलाई टेक्स्टिङ मनपर्छ, I prefer TXTING texting भन्ने, मलाई मेसेज गर्न मनपर्छ। यदि हामीलाई कलिङ मनपर्छ, I prefer calling भन्ने है त। Next, WHATS, what's your favorite social media platform?
My favorite social media platform.
Good. My FAVO Favorite SOCIAL social
TikTok. Social media social platform.
Platform.
Media. TikTok.
Is भन्नुहोस् त, is TikTok.
Is TikTok.
एउटा मात्रै भन्ने है त।
Messenger.
एउटा मात्रै।
TikTok.
Platforms भनेको छैन, एउटा मात्रै। My favorite social media platform is Facebook वा टिकटक अथवा युट्युब, एउटा मात्रै। Do you like, हेर्नुहोस् है, do you like means तपाईँलाई मनपर्छ। टु ट्राभल भनेको यात्रा गर्न मनपर्छ। मनपर्छ भने के भन्ने म्याम? यस I do भन्ने है। चेक गर्नुहोस् है हजुरहरूको एन्सर, यस I do अथवा yes I like to travel भन्ने, अथवा मन पर्दैन भने नो I don't भन्ने है त। No I DON apostrophe T don't. अर्को।
Yes, I do. अथवा I like to travel.
What's the most interesting place you've visited? के भनेको यो? वाट्स भनेको के हो? The most interesting place भनेको सबैभन्दा रुचि लाग्दो ठाउँ। You visited भनेको तपाईँले भेटेको। पहिला के भन्ने? The most, ल भन्नुहोस् ल, the most INTERESTI
The most interesting place
I भन्ने है, I visited.
I visited.
I visited.
Pokhara.
Yeah, I visited is भनेर कुनै एउटा ठाउँ। पोखरा, POKHARA, Pokhara. Next अर्को के भनेको छ? Do you have भनेको के होला Aruna ma'am? Do you have भनेको के हो? Do you have
तपाईँसँग do you have भनेको छ, तपाईँसँग छ, अथवा do you have के तपाईँ हप्ता धेरै काम गर्नुहुन्छ?
Do you have
Do you have a lot of
तपाईँले गर्नु छ यो हप्ता धेरै काम यदि छ भने के भन्ने?
Yes.
Yes I have भन्ने कि I do?
I have. I Have.
I do. No.
Do sir.
No I don't भन्ने। यस I do अथवा नो I don't. कि त यस I have भनेपछि yes I have a lot of work to do भन्नु पर्यो, सबै भन्नु पर्यो, this week भन्नु पर्यो। नत्र छोटोमा डुबाट क्वेसन सुरु छ भने यस I do वा नो I don't. त्यसो त
अनि सर, क्वेसनमा have छ भनेपछि have राख्ने भन्नुभएको थियो है अस्ति क्लासमा, अनि त्यही
त्यस्तो क्वेसनमा, या क्वेसनमा ह्याभबाट सुरु भएको छ भने यस I have भन्ने हो। क्वेसन डुबाट सुरु छ भने यस I do भन्ने हो। No I yes I have अथवा नो I haven't भन्ने होइन। नेक्स्ट, how many भनेको, sorry, how do you usually spend भनेको, स्पेन्ड भनेको बिताउनु।
खर्च गर्नु।
इभिनिङ्स भनेको तपाईँको साँझ कसरी बिताउनुहुन्छ, कसरी भन्ने ल भन्नुहोस् ल। I spend my EVE
I spend my evening
evenings by joining online class, by joining online class.
Class.
अथवा के छ अरू भन्नु पर्यो, बाई प्लेइङ भन्नु पर्यो, बाई वाचिङ टिभी के छ त्यो भन्नु पर्यो। I usually पनि थप्नु पर्यो, IUSUALLY, usually भनेको बढी जसो। Number B, number next, what WHAT, what kind of books भनेको कस्तो प्रकारको किताबहरू, do you like तपाईँलाई मनपर्छ, टु रिड भनेको पढ्नलाई। I like, ल भन्नुहोस् त कस्तो किताबहरू मनपर्छ? Motivational. I like motivational books.
I like
I like to read पनि भन्न पर्यो है। I like
I like to read motivational books.
Motivational books भनेको मलाई प्रेरणा दिने खालको किताबहरू, मलाई प्रेरणा दिने खालको किताबहरू मलाई पढ्न मनपर्छ। What kind of books, कस्तो प्रकारको किताबहरू do you like to read. Next अर्को के भनेको छ? Are you meeting anyone for lunch tomorrow? अब कहिले काहीँ भेट्नु छ भने यस भन्ने, yes I am meeting my colleague yeah for lunch tomorrow, for lunch tomorrow. मैले मेरो सहकर्मीहरू, कलिग्स भनेको सँगै काम गर्ने स्टाफ, अथवा नो I am not मात्रै भनिदियो भइहाल्यो। No, I am not. No, I am not meeting anyone for lunch tomorrow. No, I am not meeting anyone for lunch tomorrow. So in this way we can give the answer, reply.
Sir, एउटा क्वेसन के?
Yeah, please.
डुको कतिवटा ब्रान्च छ? डुले कुन कुन कुरालाई टार्गेट गर्छ?
डुले त गर्नु भन्ने अर्थमा, जस्तो डुले are you भन्दा भर्ब फोर छ भने are you, do भन्दा do you meet भन्ने है।
डुले गर्नु बाहेक अरू जनाउन?
ओके, जस्तो डु भन्नाले भर्ब वान आउनु पर्यो। जस्तो do you meet हुने भयो, are you भन्दा are you meeting हुने भयो। Are you meeting भनेको हेर्दै हुनुहुन्छ, भेट्नुहुन्छ
जस्तै अनि वुडले वुड अनि सुड र अनि अर्को धेरै जनाउँछ नि त, त्यस्तै डुले पनि कतिवटा जनाउँछ भन्ने हो कि?
Do plural है, do.
Would कुडले धेरै जनाउँछ नि त, भन्दा धेरै त्यस्तै, अनि गेटले पनि धेरै जनाउँछ होइन? अनि
डु भनेको I we you देसँग डुको प्रयोग गर्नु पर्यो। डु एउटै मिनिङ, do main verb पनि हुनसक्छ, जस्तो I do my work, I don't do my work. यसको हामीले पछि हामी एक्जुलरी भर्ब पढ्छौँ नि, भर्ब पढ्दाखेरि यसको फुल प्रयोग आउँछ। अहिले हामीले के बुझ्नु पर्यो, are you meeting भनेको भेट्दै हुनुहुन्छ भन्दा are you meeting, भेट्नुहुन्छ भन्दा do you meet है त। अब did you make भनेको के होला ल भन्नुहोस् त ल। Did you make भनेको तपाईँले बनाउनु
पास्टमा भयो सर, did जहिले पनि पास्टमा लाग्छ होइन?
हो, डिड भनेको पास्ट, यस्तो गर्नुभयो भन्दा। यस्तो अवस्थामा यदि गऱ्यौँ भने हामीले यस I did भन्ने है, डिड जहिले पनि पास्टमा लाग्छ। यदि गरेनौँ भने नो I didn't गर्ने है।
यदि क्वेसन हामीले फ्युचरमा सोध्नु पर्यो, फ्युचरको लागि सोध्नु पर्यो भने डिडमा कुन क्वेसन लगाउने, जस्तै डिडको ठाउँमा?
प्रेजेन्ट भन्दा do, पास्टमा did, फ्युचरमा will, WILL।
Will you make any new years भन्दा मिल्यो? के हो यो रिलिजन?
मिल्यो, will you make भन्न मिल्यो। मतलब तपाईँले यस्तो गर्नु, कुनै सङ्कल्प गर्नुहुन्छ भनेको रहेछ यहाँ, डिड भयो, डिड होइन डु हो, यहाँ डु गर्नु पर्यो। सङ्कल्प गर्नुहुन्छ भन्दा डु भन्ने, यहाँ डिड भएको रहेछ। यहाँ पनि यस I do गर्नु होला है, यस I do अथवा नो I don't. गर्नुभयो भन्दाखेरि डिड लाग्छ, डु भयो भने यहाँ तपाईँले नयाँ वर्ष कुनै सङ्कल्प गर्नुहुन्छ भनेको रहेछ, गर्नु।
युजल्लीको नेगेटिभ के हो? युजल्ली भन्दाखेरि धेरै जस्तो, अब कम जस्तो भन्नु पर्यो भने युजल्लीको नेगेटिभ?
युजल्लीको नेभर नै हुन्छ, नेभर वा सेल्डम। जस्तो what do you usually have for breakfast? Usually, I usually go to school, I seldom go to school. I U S U A L L Y. ब्रेकफास्टमा तपाईँले के लिनुहुन्छ? I usually have tea and biscuits for breakfast.
म धेरै जस्तो ब्रेकफास्ट गर्दिनँ, अब यसको नेगेटिभ भयो होइन, त्यस्तो भन्दाखेरि?
I seldom take breakfast, I seldom have breakfast है। म धेरै जसो ब्रेकफास्ट गर्दिनँ भन्दा I rarely have breakfast भने पनि हुन्छ, I seldom have breakfast भन्दा पनि हुन्छ है त। What do you usually have for breakfast? I never have breakfast. म कति गर्दिनँ भन्दा I never have breakfast है। त्यसै गरी मैले I seldom have breakfast, I seldom have breakfast भनेको 100मा लगभग 90 दिन गर्दिनँ भन्ने बुझ्नु पर्यो।
अलि समथिङ।
I rarely have breakfast है, IRARELY rarely have breakfast भनेको एकदमै कम गर्छु भन्दा। सेल्डम, रेयरली, नेभर यिनीहरू डिग्री अफ फ्रिक्वेन्सी हुन्छ, एडभर्ब अफ डिग्रीमा पर्छ यिनीहरू। अब हामीले म एकदमै विरलै गर्छु भन्दा I rarely have breakfast, म लगभग गर्दिनँ भन्दा I seldom have breakfast, म कति गर्दिनँ भन्दा I never have breakfast, नेभरको use गर्ने है त। युजल्ली, अफन भनेको यो बढी जसो भन्ने हुन्छ। अब यहाँ what do you usually have for breakfast? I usually have tea and biscuits for breakfast. अब यो ठाउँमा यदि हामीले अब अमलेट एन्ड ब्रेड अथवा अरू केही पनि हुनसक्छ।
How do you, ल सोध्नुहोस् है, स्पष्ट भएको कुराहरू हामीले छलफल गरेर यो बेला नै गरिहाल्नुपर्छ, किनकि यसलाई हामीले फेरि आगामी दिनमा पनि कन्भर्सेसनमा युज गर्नु नै छ। फेरि यो सकिँदैन, यो डायलगहरू कपीमा सारेर र हजुरहरूले यो पुरै फुल प्रिपेयर्ड हुनुपर्छ।
सर।
हजुर, भन्नुहोस् त।
अनि हजुरले अगाडि युजली भन्नुभयो नि त, मैले अब "Usually I have bread and milk tea for my breakfast" लेखेको छु। यो हुन्छ कि हुँदैन अगाडि?
अगाडि आई भन्नुहोस्, युलाई आई।
हजुर।
युलाई आईमा लिनुहोस् अनि युजल्ली राख्नुहोस्, I usually, अनि ह्याभ राख्नुहोस्। I usually have, जहिले पनि मेन भर्बको अगाडि प्रयोग हुन्छ युजल्ली, अफन, युजल्लीहरू। पहिला सब्जेक्ट लिनु, सब्जेक्ट पछि भर्ब सुन्नु सुन्नु, भर्ब हुन्छ अनि अब्जेक्ट।
I
एसभिओमा लिनै पर्छ हामीले आन्सर। हजुरले के लेख्नु भएको छ, ल भन्नुहोस् त।
मैले चाहिँ "Usually I have bread and milk tea for my breakfast" लेखेको छु।
मिल्क एन्ड टी ठिकै छ, यो आयो, तर युजल्लीलाई ह्याभको अगाडि राख्नुहोस् है, मेन भर्बको अगाडि।
ओके सर, हस्, thank you.
Sometimes चाहिँ आउँछ है।
हस्।
समटाइम्स आउँछ, तर Ever, never, usually, often, always यिनीहरू सबै मेन भर्बको अगाडि, सब्जेक्टको पछाडि जान्छ।
हजुर। ओके सर, हस्, thank you.
Sometimes अगाडि आउन सक्छ, अरूलाई पछाडि। How do you, हेर्नुहोस्, how do you celebrate, तपाईँ कसरी मनाउनुहुन्छ your birthday? अब यसलाई त हामीले I CLEBRAT, I celebrate
My birthday.
RTHDAY, birthday by inviting my friends, INVITING, by inviting my friends and relatives, होइन, friends and relatives, TIV By cutting a cake, cake काटेर, by cutting a cake, By singing and dancing, by SINGING singing and
Birthday. And cut cake. Cake. Dancing.
DING dancing, Etcetera भन्नु होला है, इटिसी नभन्नु होला, etcetera.
Dancing. Etc.
Etcetera.
How भन्ने वर्ड छ नि।
I celebrate my birthday by inviting my friends and relatives. अब यहाँनिर यो फेरि बाई हुँदैन, by cutting a cake, comma दिँदै जानुहोस्, by singing and dancing, etcetera. भन्नुहोस् त, के सोध्दै हुनुहुन्थ्यो हजुरले?
यो how छ नि सर, how word.
भन्नुहोस् त, हाउ भनेको कति, कस्तो।
यसको अनि कति, कसरी र कस्तो, यो तिनटैलाई टार्गेट गर्छ होइन यसले?
तिनटैलाई, कति, कस्तो, कसरी। जस्तो कति भन्दा how much, how many आउँछ है। How
अनि कस्तो भन्दाखेरि how.
How are you, is am are was were बढी आउँछ।
हजुर।
How are you, how was he, how is he, is am are was were. कस्तो भन्दा। अरूमा कसरी भन्दा how.
अनि how to कस्तो ठाउँमा लाग्छ सर? How to यहाँ how do, A how to भन्दाखेरि कसरी भयो भन्दाखेरि होइन?
अनि त्यो त होइन, त्यो त how to go, कसरी जाने, how to play, कसरी खेल्ने। Please tell me how to go there, please could you tell
जस्तो कसरी बनाउने, how to make होइन, त्यस्तो ठाउँमा चाहिँ टु लाग्छ। अनि डु भन्दाखेरि चाहिँ?
डु र टु त फरक हो। जस्तो I don't know how to speak English, कसरी बोल्ने भन्दाखेरि how to speak, कसरी जाने how to go, कसरी खेल्ने how to play, कसरी खाने how to eat, कसरी पिउने how to drink, I don't know how to drink, कसरी पिउने मलाई थाहा छैन, कसरी बोल्ने मलाई थाहा छैन, I don't know how to speak.
अनि जस्तै यो काम कसरी गर्नुहुन्छ भन्दाखेरि how do work कसरी भन्ने त्यो गर्नेमा?
लाग्यो, how do you play football, यहाँ आयो नि।
ए ओ।
सेलिब्रेट आयो त, कसरी गर्नुहुन्छ, मनाउनुहुन्छ। तपाईँ आफ्नो बर्थडे कसरी मनाउनुहुन्छ भन्दाखेरि how do you plus verb one लाग्यो। Please give a solution how to solve this problem, त्यस्तोमा how to भन्ने हो। यो समस्याको समाधान कसरी गर्ने भन न भन्नु पर्यो भने please tell me how to solve this problem, त्यस्तोमा how do नभनेर टु भन्ने, कसरी गर्ने। How to play, I don't know how to play football.
तपाईँले जस्तै तपाईँले यो कसरी गर्नुहुन्छ भन्दाखेरि how to do भन्दा हुन्छ होइन?
How do you do this भन्ने। तपाईँ यो कसरी गर्नुहुन्छ भन्दाखेरि how do you do this भन्ने। टु होइन क्या, टु भनेको त टु इन्फिनिटी भनेको छुट्टै पार्ट हो। यो भनेको त यो त हेल्पिङ भर्ब भयो, एक्जुलरी भर्बतर्फ गयो। डु भनेको त तपाईँले त्यो भनेको त फ्रेज भयो। How to eat, how to play भनेको त फ्रेज हो, त्यो क्वेसन बन्दैन त्यहाँ। WH word plus do does plus subject plus verb one. यो एक्जुलरी भर्ब ल्याएर क्वेसन बनाउने भनेको यो डु भनेको एक्जुलरी भर्ब हो।
सेलिब्रेट भनेको
मतलब यसको मतलब डुले क्वेसन मेकिङ गर्छ, होइन?
Do you have any siblings? तपाईँको कुनै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भन्दाखेरि यस्तो अवस्थामा कसरी जवाब दिने ल भन्नुहोस् त। Yes, I have, yes, I have dot dot brothers and dot dot SISTERS, sisters. Yes, I have dot dot brothers and dot dot sisters. Do you have any siblings? यदि नभएपछि no, I don't have any siblings, I am alone. No, I don't. No, I don't have any SIB LING.
Sibling.
I am alone. Have you ever lived in another country? तपाईँ कुनै अर्को देशमा बस्नुभएको छ? Yes, I have lived. Yes, I have lived in भनेर देशको नाम भन्न सक्नुहुन्छ। Yes, I have LIVED lived in भनेर के भन्न सक्नुहुन्छ यहाँ? Country name.
देशको नाम।
Name of the country.
Country.
What's the last thing you do before you go to bed? I use social media. I use SOCIL, social, MEDIA, media.
Media.
Before I go to bed.
Before Bed.
दुध पिउने बानी होला, I drink milk भन्ने। I drink MILK Milk before FORE before I go to bed.
Milk. Bed.
अब हामीले यो कन्भर्सेसनमा खासै अहिले हामीले हजुरहरूले एकदमै ग्रामेटिकल पोइन्ट अफ भ्यूबाट हजुरहरूले क्वेसनहरू पनि ल्याइराख्नु भएको छ। अब यो लेभलमा त हामी अझै पुगेको छैनौँ, हामी भर्खर वर्ड लेभलमा छौँ, तर कन्भर्सेसनको लागि
यो वर्ड त सर एउटा कुरा के सर, यो वर्ड त जति बुक पढ्यो अनि त्यति खासै प्र्याक्टिसमा डिपेन्ड गर्छ होइन। यो वर्ड त खासै फरक पर्दैन, हामीले डाइरेक्ट क्वेसन एन्सरतिर जाँदा नि हुन्थ्यो, क्वेसन बनाउन होइन त्यस्तो।
वर्ड त पढ्नु पर्यो त, वर्ड भोकाबुलरी नभइकन अब जस्तो हामी सबै एउटै क्षमताको त छैनौँ त।
होइन सर, यसरी नै जानुपर्छ हामी सर।
स्किप नै नगरौँ न, हामी वर्ड स्किप गरिदियो भने त कसरी how to teach भन्ने त अब त्यो एउटा वेबाट हामी जानुपर्छ। कतिपय त यहाँ वर्ड पढ्न नसक्ने पनि हुनुहुन्छ, यो पनि गाह्रो
हो नि सर, हामी त जेरो लेभलबाट सिक्दैछौँ, वर्डबाट, भोकाबुलरीबाट, सेन्टेन्सबाट सबै जानुपर्छ।
यसरी नै जानुपर्छ सर, यो एकदम फर्मुला ठिक छ सर।
ठिक छ, हामी जसरी गइरहेको छौँ ठिक छ। अहिले क्वेसन एन्सरको लागि चाहिँ हामीले यो चाहिँ कन्भर्सेसनको लागि क्वेसन एन्सर मोडल पनि सँगसँगै जानुपर्छ। कतिपयलाई क्वेसन एन्सर स्पिकिङ धेरैलाई आवश्यक छ हामीलाई, यो जे छ एकदम ठिक छ, यो मोडलबाटै जाउँ। ल, thank you, thank you so much. ल, यहाँहरूको दिन, यहाँहरूको समय हस्।
Thank you sir.
Thank you sir.
Thank you, sir. Thank you, sir. Good night.
Bye.
Thank you, sir.
ल।